जिल्ला विपद व्यवस्थापन समितिले धादिङका 13 स्थानीय तहहरुलाई आइसोलेशन कक्ष र क्वारेन्टाइन कक्ष बनाई सचेतनाका लागि निरन्तर लागिरहन अनुरोध गरेको छ। कोरोना भाइरस सचेतीकरण जिल्ला स्तरीय बैठक र जिल्ला विपद व्यवस्थापन समितिको बैठक जिल्ला समन्वय समितिको हलमा सम्पन्न गर्दै सबै स्थानीय तहले कोरोना भाइरस प्रतिकार योजना निर्माण गर्न अनुरोध गरेको छ। विपद पूर्व तयारीका लागि जिल्लामा एम्बुलेन्सहरू दुरुस्त हालतमा राख्ने, जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने, सबै पालिकाहरूले सबै स्वास्थ्य संस्थामा सहायता कक्ष राख्न अनुरोध गरेको प्रमुख जिल्लाधिकारी आसमान तामाङले बताउनु भएको छ।
कमसेकम चाहिँ कोरोना भाइरसको बारेमा स्याम्पल टेस्ट गर्ने मान्छेसँग पनि हामीसँग छैन। भनेपछि हाम्रो अवस्था भनेको मूलभूत रूपमा चाहिँ पूर्व तयारीमा केन्द्रित हुनुपर्छ। कोही मान्छे यहीँ नै हामी चाहिँ केही गरी कोरोनाबाट पीडित भयो भने अहिले सबै भाग्नुभन्दा यहाँ अरू उपाय चाहिँ देखिँदैन, किनकि डाक्टर साहब यहीँ हुन्छ, डाक्टर साहबले।
धादिङवासीलाई सुरक्षित भएर घरभित्र नै बस्नलाई बागमती प्रदेशको आन्तरिक मामिला तथा कानून मन्त्री शालिग्राम जमरखटीले आग्रह गर्नुभएको छ। त्यस्तै उहाँले आफ्नो क्षेत्रबाट सक्दो सहयोग गर्ने बताउनु भएको छ।
डब्लुएचओले बाहिर ल्याएको रिपोर्ट अनुसार 185वटा देशमा यो रोग फैलिसकेको छ र त्यसै गरी 2,67,013मा सङ्क्रमित र मृत्यु चाहिँ 11,201। यो हप्ता दिनको डब्लुएचओको रिपोर्ट हेऱ्यो भने हप्ता दिनको चाहिँ विशेष गरी मृत्यु दर बढेको छ। सङ्क्रमित रेट चाहिँ दर चाहिँ त्यति सापेक्षतामा धेरै बढेको होइन, तर मृत्यु हुनेको दर चाहिँ अलिक बढेको देखिन्छ। यहीँ हामी यत्रो जम्मा भएर बसिराखेका छौँ। त्यस कारणले गर्दाखेरि भेटघाट सबै बन्द गर्ने, अहिले साना साना मिटिङ भेटघाट फोनबाट मात्रै गर्ने र मुख्यतः अहिले तयारीमा तपाईँ हामी सबै लाग्ने। आत्तिहाल्नु पर्ने अवस्था त होइन, तैपनि के हो भने हामी अत्यन्तै अहिले नेपाल सरकारले यत्रो उच्च सतर्कता किन अपनायो त? नेपालमा त एउटा पनि सङ्क्रमित एकजना मात्रै हो, त्यो पनि निको भइसकेको छ, देखिया त छैन नि। तैपनि किन यत्रो सतर्कता अपनाएको त भन्दाखेरि यसको मूल कारण हो भोलि आइसकेपछि हामीलाई कन्ट्रोल गर्न गाह्रो हुन्छ हाम्रो सबै अवस्थाले। त्यसैले अहिले सुरुमै हामीले अहिले नेपाल सरकारले जसरी सजगता अपनाएको छ, जसरी प्रदेश सरकार र स्थानीय सरकारलाई आफ्ना सबै निकायहरूलाई जुन खालको निर्देशन, निर्णय र निर्देशनहरू पठाइराखेको छ त्यसलाई कार्यान्वयन गरौँ। मलाई लाग्छ आर्थिकको पनि समस्या हुँदैन। विशेष गरी हस्पिटलतर्फका साथीहरूले तपाईँहरूलाई के के आवश्यक हो तपाईँहरूले त्यो कुरा चाहिँ तुरुन्तै भन्नु पर्यो, तपाईँहरूले अलिक टाइममा भन्नु पर्यो है। मलाई लाग्छ हामीले सबभन्दा धेरै अहिले प्रदेश सरकारले निर्णय गरिसकेका छ, पैसाको केही पनि अभाव हुँदैन, स्रोत साधनको केही पनि अभाव हुँदैन। सङ्घीय सरकारसँग हामीले अनुरोध पनि गरिसकेका छौँ कि अहिलेको जुन खर्च गर्ने प्रणालीहरू छ, हामीले चाहिने आवश्यक सामानहरू किन्नेको निम्ति हामीले अपनाउने जो विधिहरू छ त्यो विधिलाई फुकाइदिनु पर्यो भनेर हामीले अनुरोध गरिसकेका छौँ। सिडिओ साहबले जो यहाँ पैसा छ त्यो पैसा विपद कोषमा जो पैसा छ जिल्लाको, त्यसलाई पनि यही निर्णयबाट अगाडि लाँदाखेरि मलाई लाग्छ गृह मन्त्रालयले केही न केही फुकाइदिन्छ अहिले। त्यस कारणले गर्दा मुख्य कुरा भनेको अहिले यो रोग देखा नपरोस् र यो रोग देखा परिसक्यो भने हाम्रो तयारीले यसलाई हामीले नियन्त्रण गर्न सकौँ भन्नेतिर तपाईँ हामी सबैको ध्यान जाओस्।
जिल्ला विपद व्यवस्थापन समितिको बैठकले जिल्लाका इँटा उद्योगहरू, क्रसर उद्योगहरू, बालुवा धुने उद्योगहरू र होटलहरू भोलिदेखि बन्द गर्ने निर्णय सार्वजनिक गरेको छ। धादिङमा मोटरसाइकल दुर्घटना हुँदा वडा अध्यक्ष सहित दुईजना घाइते भएका छन्। गल्छी गाउँपालिकाबाट सुनौला बजार हुँदै धादिङ बेसी आउँदै गरेको प्रदेश नम्बर 302 001 ब 04 23 नम्बरको मोटरसाइकल नीलकण्ठ नगरपालिका वडा नम्बर 6 कुसुन्डे गौडे खोलामा अनियन्त्रित भई सडकबाट खस्दा वडा अध्यक्ष सहित दुईजना घाइते भएका हुन्। घाइते हुनेमा गल्छी गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष पूर्णप्रसाद खतिवडा र शिक्षक रामहरि खतिवडा रहेका छन्।
घाइते दुवैजनालाई उपचारको लागि 9NAMX एल्टिट्युड एयरको हेलिकप्टरबाट उद्धार गरी काठमाडौँको ग्रान्टी अस्पतालमा लगिएको जिल्ला प्रहरी कार्यालय धादिङका प्रमुख प्रहरी उपरीक्षक रविन्द्र रेग्मीले जानकारी दिनुभएको छ। दुर्घटनामा धादिङ सोसियल भोलिन्टियर, सुनौला बजार स्वास्थ्य चौकी, संयुक्त एम्बुलेन्स चालक समाज, स्थानीयवासीले घाइतेहरूको उद्धार र प्राथमिक उपचार गरेका थिए। त्यस्तै थाक्रे जुगे खोलामा ट्रकले जीपलाई ठक्कर दिँदा 8 जना घाइते भएका छन्। थाक्रे गाउँपालिका वडा नम्बर 7 जुगे खोलाको पृथ्वी राजमार्ग अन्तर्गत चितवनबाट काठमाडौँतर्फ जाँदै गरेको ना 6 ख 9501 नम्बरको ट्रकले सोही दिशाबाट आउँदै गरेको बा 3 च 3128 नम्बरको जीपलाई ठक्कर दिँदा जीपमा सवार 8 जना घाइते भएको प्रहरीले जानकारी दिएको छ। घाइतेहरूलाई उपचारका लागि काठमाडौँ स्थित ट्रमा सेन्टरमा पठाइएको छ। ठक्कर दिने ट्रक चालक प्रहरी नियन्त्रणमा रहेको र जीप चालक भने फरार रहेकाले खोजी कार्य भइरहेको प्रहरीले जनाएको छ। धुनीबेसी नगरपालिका वडा नम्बर 6 धार्केमा धुनीबेसी युवा क्लबको साधारण सभा सम्पन्न भएको छ। धार्केमा रहेको नवज्योति सहकारीको सभाहलमा भएको साधारण सभाले 13 सदस्यीय नयाँ कार्य समितिसँगै 7 सदस्य सल्लाहकार समिति समेत गठन गरेको छ। नयाँ कार्य समितिको अध्यक्षमा दिनेश रूपाखेती, प्रथम उपाध्यक्षमा प्रकाश नेउपाने, अन्य उपाध्यक्षहरूमा राजु भुजेल, सरोज गजुरेल, सचिवमा मदन भुजेल, कोषाध्यक्षमा दिनेश आचार्य चयन हुनुभएको छ। त्यस्तै सदस्यहरूमा विक्रम लुइटेल, प्रमोद हमाल, मनेश उप्रेती, प्रकाश भुजेल, सञ्जीव भुजेल, दिपेन्द्र रेग्मी, अमिर श्रेष्ठ रहेका छन्।